निसिन्जेलसम्म हाँदै आएको थियो, यहाँ बिचमा आइसियो क्या गाडी चढेपछि।
ऊ गर्नु न।
के हिजोदेखि गाह्रो भएको थियो उसलाई?
दुखेर रोएर अहिले आँखा हेर्ने भनेर उल्टी हुन लाग्यो।
जहाज गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
कसले बोल्नु नानु?
सन्चो भएन क्या ल्याउँदा ल्याउँदा
के भयो?
टाउको दुखेर रोएर अहिले आँखा हेर्ने भनेर उल्टी हुन लाग्यो।
तपाईँ चाहिँ उहाँको?
मेरो बहिनी हो।
भदैनी हो?
हजुर हो, भदैनी।
ल ल ठिक छ ल, गाडीमा हिँड्ने भएर अलिक गाह्रो।
अनि सुरु गर्दै हुन्छ नि अघि।
हामी बोल्छौँ नानी एकछिन ठिक भएपछि उहाँ गाडीमा
स्टार्टिङ त्यसरी भएको थियो अनि बिचमा
त्यो भइसकेपछि मैले युट्युबमा हालेँ। युट्युबमा मेरो आफ्नो युट्युब च्यानलमा हालिसकेपछि त्यो सँगै धेरै फेसबुक लाइभ पेज, विशेष गरी फेसबुक लाइभ पेजमा मैले अस्ति ट्याक्क हेर्नु 27-28 लाख पुगिसकेको थियो। फेसबुक लाइभ पेजसँगै अनि युट्युब च्यानलहरूमा धेरै साथीहरूले हालिसकेपछि काठमाडौँबाट धेरै मिडियाबाट फोन आयो, नानीको दोहोरी साह्रै मन पऱ्यो, कहाँ हुनुहुन्छ, उहाँसँग हामी भेट्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, सम्भव भएसम्म दोहोरी राख्न सक्छौँ भन्ने कुराकानी गर्नुभयो। त्यो राखिसकेपछि हुन्छ भन्नुभयो। यहाँबाट धेरै मिडिया जानुभयो अनि दोहोरी पनि हामीले गायौँ, राख्यौँ, अझै धेरै मन पराइदिनु भयो। त्यसपछि सबैको चाहना भनेको इन्द्रेणी, एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा नानीको जुन दोहोरी, कमला घिमिरेको दोहोरी हेर्ने उहाँहरूको चाहना, त्यो चाहनाको लागि हामी अस्ति काठमाडौँमा आयौँ र हिजो इन्द्रेणी दोहोरीमा पनि हामीले दोहोरी राख्यौँ एबिसी टेलिभिजनमा।
जस्तै आज यहाँ प्रेस मिट गर्न खोजेको छ नि दिदी, खास के हिसाबले गर्न खोज्नुहुन्छ? यसो गीत गाउन सक्दैन अहिले?
माथि
माथि गएर गाउँछ कि?
गाउँछ, माथि गाउँछ?
हजुर बोल्नुहोस् अनि एकै ठाउँ बोल्नु मिल्ने होइन पो, पालै पालो हो। हजुर बोल्नुहोस्, त्यसपछि नानीलाई एकछिन तयारी गर्नु है।
यहाँनिर चाहिँ सर एकछिन राखिदिनु नि त।
फ्यान छैन यहाँ?
कपडा निसिन्जेलसम्म हाँदै आएको थियो, यहाँ बिचमा आइसियो क्या गाडी चढेपछि।
ऊ गर्नु न।
के हिजोदेखि गाह्रो भएको थियो उसलाई?
यो साइडमा चाहिँ राखिदिनु न, हावा हावा हावा।
गाह्रो भइरहेको थियो। उसलाई हिजोदेखि नै गाह्रो भएको थियो
खुल्ला ठाउँमा राखिदिनु न।
अहिले बिहानसम्म रमाउँदै आयो।
ए।
अहिले भर्खर गाडी
यहाँ।
म यहाँनिर संवाद चौतारीमा।
मेडिकल त लानु पर्यो नि।
यहाँ चाहिँ राखिदिनु न एकछिन।
हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टा छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामीले यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना, कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझ यसरी जुटिरहेको। अब केही प्रश्न भए सोध्नु होला।
यसमा एकचोटि म
सबैलाई धेरै धेरै धन्यवाद छ अवसरको लागि।
नानी किन रोको?
रुपेश।
के भएको नानु तिमीलाई? के भएको?
यहाँनिर खिचिराख्नु अन्त स्ट्यान्डमा नखिच खिच खिच रुपेश, ओ रुपेश, यत्तिकै खिच क्या यार।
इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, त्यो पनि हुनसक्छ। त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि बमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अहिले लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ।
त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति के भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो। अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त। तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त,
नरो है बहिनी, सबै तिम्रो दाइ बहिनी।
ल
मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेर्नु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त धन्यवाद।
एउटा टुक्को चौता के अरे एउटा टुक्को गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा गलबन्दी च्याटे एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन।
ल त्यो गाइदिनु,
एउटा दोहोरी नगाउने त्यो मात्रै गाइदेऊ ल।
पुरानै शब्द
जहाज गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
हिजो धेरै घन्टा गाउनु लागेको थियो बिबिसीमा होइन, पाँचवटा इन्द्रेणीमा, बिबिसी भन्दा पनि क्या बिबिसी इन्द्रेणीमा 5 जना कि 6 जनासँग गऱ्यो हामी होइन।
मजाले एउटा खाइदियो।
छैन।
कस्तो गाह्रो भयो। आजै फर्किनुहुन्छ?
अब यस्तो बिराम भएपछि अब के फर्किनु?
नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी बे वर्तमानमा जाने यताउता गर्ने दोहोरी गाउँथ्यौँ। तर यो अवसर पाएको चाहिँ हाम्रो अब अमृत सरसँगबाटै पाएको उसले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम भन्नुभएको थियो,
तिज विशेष कार्यक्रम, प्रगतिशील महिला
तिज विशेष कार्यक्रम थियो होइन। त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि भनेर बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम लोकनाथ सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग एक गीत गाउने कुरा राखेँ। अनि त्यो एउटा हाम्रो उहाँको भवानी सरी खड्गकुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले सङ्गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले पनि त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभएको होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको छ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबमा राखिदिनु भयो। त्यतिकै नानीको चर्चामा आइन्। त्यसपछि उसले गीत गाउन थाल्यो।
पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, अब जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन। हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको भन्नुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भने
9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाइदियो, तर त्यस्तै भनौँ गाउँतिर जस्तो
रेडियोमा लोकगीत
गाउँतिर हो सर।
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो।
हजुर, गन्थन मन्थन गर्थ्यौँ। यस्तो तपाईँलाई बिहे व्रतमा मान्छेले रचौली खेल्न बोलाउँछ नि, त्यसमा गएर पूजा टुक्का गाउँथ्यौँ, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि
घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन?
छैन सर, म पनि छैन।
पहिलो मान्छे है।
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ?
म खेती किसानी।
खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
होइन, त्यो त अब लोकगीत सुनिरहन्थेँ नि, लोकगीत म पनि एकदम सिकाएर नि पनि सुन्छु, घरमा सुन्छु।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै, मैले सुन्न चाहिँ बहुत सुनेँ, तर गाउँमा चाहिँ
अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई।
होइन, सबैले म सहयोग गर्छु, मैले आएर पढाउँछु भनेको छैन, मेरो घर परिवार पनि हेर्न पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ उता छुट्छ, त्यसमा अलिक कमजोरी नै हुन्छ छोरी है। सानो बच्चा छ, उसलाई यहाँ पढाए जस्तो लाग्छ, अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दा त्यो केही सोच्नै पर्छ, तत्काल भन्न सक्दिनँ। सहयोग गर्छु भने त धेरै नै छन्, तर त्यो सोच्नुपर्छ नानीलाई,
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नुभएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो नि।
त्यसलाई क्षमा गर्नु होला, म सक्दिनँ है।
गलबन्दी च्यात्यो भनेर टक्क उठाएपछि कान्छा तिम्रो नाम के हो भन न भनेपछि मैले भने मेरो नाम भन्थेँ म भरे, कान्छा भन्दा अकमकमै परेँ भनेर त्यसरी फर्काएँ। त्यही भएर सुरुको टुक्काहरू छैन, त्यो जुन भिडियोमा अगाडि आएको छ त्यो टुक्काहरू छैन, बिचबाट जे होस् दोहोरी सुरु भएको छ। अनि त्यो भइसकेपछि पछाडि बिचमा हामीले दोहोरी गाउने त्यो एउटा प्रसङ्ग मिल्यो। त्यो प्रसङ्ग मिलेपछि मैले युट्युब च्यानलमा हालेँ। त्यो हालिसकेपछि पछि धेरै जस्तो युट्युबबाट लगायत धेरै फेसबुक, विशेष गरी फेसबुकको लाइक पेजहरूमा धेरै साथीहरूले चाहिँ मन पराएर